पल शाह र पूजा शर्मालाई एक दिनमै 8 लाख भ्युज युट्युबमा। त्यसैगरी 2070 सालमा आकाश श्रेष्ठको पूजा शर्मासँग मात्र 3टा फिल्म आउने भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मबाट। लामो समयदेखि म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। म यस्तो गीत गाउँछु 2 फिल्ममा हामीले लामो समयपछि पल शाह र पूजा शर्माको जोडीलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ भने म यस्तो गीत गाउँछु 2 फिल्म फागुन 30 गते देशभर रिलिज हुनुभएको छ। अब म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज हुनको लागि मात्र 27 दिन बाँकी रहेको छ। हालसम्म आइपुग्दाखेरि म यस्तो गीत गाउँछु 2 फिल्मको 3टा गीत र ट्रेलर सार्वजनिक भइसकेको छ। गीत सङ्गीत यतिखेर सुपरहिट साबित भइसकेको छ भने यो फिल्मको ट्रेलर युट्युबमा सार्वजनिक भएको एक दिन बितिसकेको छ। एक दिन बितिसक्दाखेरि म यस्तो गीत गाउँछु 2 फिल्मको ट्रेलरले एकदमै राम्रो रेकर्ड राख्न सफल भइसकेको छ। अहिलेसम्मको रेकर्ड ब्रेक गर्न पनि सफल भइसकेको छ। ट्रेलर र गीत सङ्गीत हेर्नुभएको दर्शकबिनहरूले पल र पूजाको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जस कारणले गर्दाखेरि पनि यतिखेर दर्शकबिनहरूले यो फिल्मको गीत सङ्गीत र ट्रेलरलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा 5वटा गीत सङ्गीत रहेको छ भने हालसम्म आइपुग्दाखेरि यो फिल्मको 3टा गीत सार्वजनिक भइसकेको छ। अब बिस्तारै 2टा गीत पनि सार्वजनिक हुने भएको छ। म यस्तो गीत गाउँछु 2 फिल्मको ट्रेलर युट्युबमा सार्वजनिक भएको एक दिन बितिसकेको छ। एक दिन बितिसक्दाखेरि यो फिल्मको ट्रेलरले युट्युबमा 8 लाखभन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 46,000भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी 4,200 भन्दा बढी पोजिटिभ कमेन्टहरू प्राप्त गर्न पनि सफल भइसकेको छ। यतिखेर म यस्तो गीत गाउँछु 2 फिल्मको ट्रेलर युट्युबमा ट्रेन्डिङ नम्बर 9मा पर्न पनि सफल भइरहेको छ। ट्रेलरको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मको ट्रेलरले भोलिको दिनमा अझ धेरै भ्युजहरू प्राप्त गर्ने पनि देखिरहेको छ। दर्शकबिनहरूले पल र पूजाको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। म यस्तो गीत गाउँछु 2 फिल्मलाई डाइरेक्सन गरेका छन् सुदर्शन थापाले भने यस फिल्ममा लगानी गरेका छन् पूजा शर्मा र सुदर्शन थापाले भने यस फिल्ममा हामीले पल शाह र पूजा शर्माको जोडीलाई मुख्य भूमिकामा देख्न सक्छौँ। पछिल्लो समय पल शाह र पूजा शर्माको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि म यस्तो गीत गाउँछु 2 फिल्मले पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। यो फिल्म यही फागुन 30 गते देशभर रिलिज हुनुभएको छ। हजुरहरू म यस्तो गीत गाउँछु 2 हेर्नको लागि कति धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। त्यसै गरी अब चर्चा गरौँ आकाश श्रेष्ठ र पूजा शर्माको बारेमा। पछिल्लो समय आकाश श्रेष्ठ पूजा शर्मासँग व्यस्त हामी देख्न सक्छौँ। आकाश श्रेष्ठ र पूजा शर्माले पछिल्लो समय ब्याक टु ब्याक थुप्रै फिल्महरूमा अभिनय गरिसकेका छन्। आकाश श्रेष्ठले नेपाली कथानक चलचित्र रामकहानी फिल्ममा अभिनय गरिसकेपछि आकाश श्रेष्ठले पूजा शर्मा बाहेक अरू कुनै नायिकासँग काम गरिरहेका छैनन्। नेपाली कथानक चलचित्र रामकहानी फिल्ममा अभिनय गरिसकेपछि पूजा शर्मा र आकाश श्रेष्ठले ब्याक टु ब्याक 4वटा फिल्ममा अभिनय गरिसकेका छन् र यतिखेर दुईटा फिल्म रिलिज भइसकेको छ भने दुईटा फिल्म रिलिज हुन बाँकी रहेको छ। त्यसै गरी आकाश श्रेष्ठ र पूजा शर्माले अब चाँडै नै अर्को नयाँ फिल्म मन परेसी फिल्ममा पनि अभिनय गर्दैछन्। 2070 सालमा आकाश श्रेष्ठ र पूजा शर्माको ब्याक टु ब्याक 3टा फिल्म रिलिज हुनुभएको छ। अब उक्त कुराको बारेमा चर्चा गरौँ। 2070 सालमा आकाश श्रेष्ठ र पूजा शर्माको सबैभन्दा पहिला नेपाली कथानक चलचित्र सम्झना बिर्सना फिल्म रिलिज हुनुभएको छ। हालै मात्र सम्झना बिर्सना फिल्मको फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै यो फिल्मको रिलिज डेट फाइनल गरिएको छ। नेपाली कथानक चलचित्र सम्झना बिर्सना फिल्म 2070 सालको जेठ 2 गते देशभर रिलिज हुनुभएको छ। सम्झना बिर्सना फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई। यो जोडीलाई सम्झना बिर्सना फिल्मभित्र हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। यो वर्ष आकाश श्रेष्ठ र पूजा शर्माको पोइपरो काले फिल्म सुपरहिट साबित भएको थियो र बक्स अफिस कलेक्सनमा 51 दिन मनाउन पनि सफल भएको थियो। नेपाली कथानक चलचित्र सम्झना बिर्सना फिल्म रिलिज भइसकेपछि आकाश श्रेष्ठ र पूजा शर्माको नेपाली कथानक चलचित्र मन परेसी फिल्म आउने भएको छ। मन परेसी फिल्मको अब चाँडै नै सुटिङ सुरु हुने भएको छ भने यो फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहनेछ। नेपाली कथानक चलचित्र मन परेसी फिल्ममा हामीले आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई देख्न पाउने भएका छौँ भने मन परेसी फिल्म 2070 सालको तिजमा देशभर रिलिज हुनुभएको छ। यसरी पछिल्लो समय आकाश श्रेष्ठ र पूजा शर्माको ब्याक टु ब्याक फिल्महरू आइरहेको छ। यो वर्ष आकाश श्रेष्ठ र पूजा शर्माको एउटा मात्र फिल्म रिलिज भएको थियो भने 2070 सालमा आकाश श्रेष्ठ र पूजा शर्माको ब्याक टु ब्याक तिनवटा फिल्म रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र सम्झना बिर्सना फिल्म जेठ 2 गते रिलिज हुँदैछ। त्यसपछि आकाश श्रेष्ठ र पूजा शर्माको मन परेसी फिल्म तिजमा रिलिज हुँदैछ। त्यसैगरी 2017 सालमै नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म पनि रिलिज हुनुभएको छ। सम्हालिन्छ कहिले मन फिल्म आकाश श्रेष्ठ र पूजा शर्माले रामकहानी फिल्ममा अभिनय गरिसकेपछि सम्हालिन्छ कहिले मन फिल्ममा अभिनय गरेका थिए। तर हालसम्म आइपुग्दाखेरि पनि सम्हालिन्छ कहिले मन फिल्म अहिलेसम्म रिलिज हुन सकिरहेको छैन। अब 2017 सालमा भने सम्हालिन्छ कहिले मन फिल्म रिलिज हुनुभएको छ। लामो समयदेखि दर्शकबिनहरू सम्हालिन्छ कहिले मन फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। सम्हालिन्छ कहिले मन फिल्मलाई सुरसन थापाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने साथमा यसै फिल्मबाट नवनायक सोनाम तोप्देनले पनि डेब्यू गर्दैछन्। सम्हालिन्छ कहिले मन फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्म 2070 सालको भाद्र 5 गते देशभर रिलिज हुनुभएको छ। यसरी 2070 सालमा आकाश श्रेष्ठको पूजा शर्मासँग मात्र तिनवटा फिल्म रिलिज हुनुभएको छ। पछिल्लो समय रामकहानी फिल्ममा अभिनय गरिसकेपछि आकाश श्रेष्ठले पूजा शर्मासँग मात्र काम गरिरहेका छन्। त्यसैगरी पूजा शर्माले पनि आकाश श्रेष्ठसँग ब्याक टु ब्याक काम गरिरहेका छन्। तर पूजा शर्माले पछिल्लो समय पल्सासँग पनि काम गरेका छन् नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा। त्यसपछि पनि पूजा शर्माले आकाश श्रेष्ठसँग मात्र काम गरिरहेका छन्। यसरी पछिल्लो समय पूजा शर्मा र आकाश श्रेष्ठको ब्याक टु ब्याक फिल्महरू आइरहेको छ। दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ र फिल्महरू पनि back to back superhit साबित भइरहेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समयको नम्बर 1 जोडीको रूपमा हामी आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई देख्न सक्छौँ। यो जोडीले नेपाली कथानक चलचित्र रामकहानी फिल्ममा जोडीको रूपमा पहिलोचोटि काम गरेका हुन् र रामकहानी फिल्म हेर्नुभएको दर्शकबिनहरूले आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। अब पूजा शर्माको यही फागुन 30 गते देशभर म यस्तो गीत गाउँछु 2 रिलिज हुँदैछ। म यस्तो गीत गाउँछु 2 रिलिज भइसकेपछि पूजा शर्मा नेपाली कथानक चलचित्र मन परेसी फिल्ममा व्यस्त हुने देखिरहेको छ। त्यसपछि यो फिल्मको सुटिङ सकिसकेपछि पूजा शर्मा सम्झना बिर्सना फिल्मको प्रमोसनमा व्यस्त हुने देखिरहेको छ र त्यसपछि पूजा शर्माको मन परेसी त्यसै गरी सम्हालिन्छ कहिले मन फिल्म रिलिज हुनुभएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यतिखेर नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको ट्रेलर सार्वजनिक भइसकेको छ। यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने युट्युब च्यानल बुढा सुबा डिजिटलमा गएर सर्च गरेर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने ट्रेलर कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी पूजा शर्मा र आकाश श्रेष्ठको जोडी कस्तो लाग्छ? 2070 सालमा पूजा शर्मा र आकाश श्रेष्ठको ब्याक टु ब्याक तिनवटा फिल्म आउनु भएको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन, मन परेसी, त्यसै गरी सम्झना बिर्सना, यी तिनवटा फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला।
कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।